सभामुख महोदय, आज धेरै पछि यो सभामा आउँदा मलाई साँच्चीकै खुसी पनि लागेको छ, किन भन्दा दुईटा एकदमै महत्त्वपूर्ण विधेयकहरू आज टेबलमा आएका छन्। प्राविधिक शिक्षा परिषद स्थापना र सञ्चालनको विधेयकको लागि चाहिँ म मान्य मन्त्रीजीलाई के पनि सुझाव दिन्छु भन्दा, प्राविधिक शिक्षा अन्तर्गत अब चाहिँ विदेशमा सस्तो म्यान पावर मात्र पठाउने हिसाबले होइन कि हाम्रै भूमिको हाम्रै भूगोल अनुसारको कुराहरूलाई प्रवर्धन गर्ने खालको प्राविधिक शिक्षा पनि आओस्, जसमा म केही उदाहरणसहित नै तपाईँलाई सुझावहरू दिन्छु। काष्ठकलाका कुराहरू, मूर्तिकलाका कुराहरू मैले अस्ति भर्खरै हाम्रो सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्नुहुने मान्य सदस्यसँग सल्लाह गरेको थिएँ। सिन्धुपाल्चोकको हेलम्बुको आफ्नै आर्किटेक्चरको एउटा पहिचान रहेछ, तर त्यो बिस्तारै लोप हुँदै जाँदैछ। यस्तो यस्तो कुराहरूलाई पनि हामीले केही गरी प्राविधिक शिक्षामा स्थापना गर्न सक्यौँ भनेदेखि यसले आय आर्जन मात्र होइन, पर्यटन मात्र होइन, देशलाई नै विश्वमा पहिचान गराउन क्षमता बोकेका कुराहरू हामीले प्रदर्शन गर्न सक्छौँ जस्तो लाग्छ। एउटा टाइममा, एउटा कुनै समयमा हाम्रो देशको ह्यान्डिक्राफ्ट युरोपहरूमा एकदमै उचित मूल्यमा जान्थ्यो, तर आजको दिन त्यो होल इन्डस्ट्री नै बन्द भइसकेको छ। सो प्राविधिक शिक्षामा खालि सर्भिसको मात्र कुराहरू होइन, दक्ष जनशक्तिहरू पनि उत्पादन गर्ने थलो पनि बनोस् भनेर सुझाव दिन चाहन्छु। अर्को एउटा कुरा मैले काठमाडौँमा देख्दाखेरि यहाँको जनशक्तिहरू विदेशमा गएर 20-25 हजारको लागि रगत पसिना गरेर 50-52 डिग्रीमा काम गर्नुपर्छ, तर हाम्रो छिमेकी राष्ट्र भारतबाट, बङ्गालबाट आएका मजदुरहरूले चाहिँ महिनाकै 90,000देखि 1,25,000सम्म चाहिँ काठमाडौँमै कमाउँछन्। कोही टाइल मिस्त्री भएर आएछन्, कोही टोइलेट मिस्त्री भएर आएछन्, कोही बिजुलीका मिस्त्रीहरू भएर आएका छन्। सो यस्तो चिजले गर्दाखेरि हामीले हाम्रो जनशक्तिलाई बाहिर पठाउन नपर्ने खालको हामीले सृजना गर्न सक्छौँ जस्तो लाग्छ। सो यो कुराहरूमा पनि ध्यान दिनु। अनि अहिले जे जसो भने देश सङ्घीयतामा गइसकेकोले गर्दाखेरि पहिचान र सामर्थ्यको एकदमै इम्पोर्टेन्स छ, किन भन्दा धेरैजना मान्छेहरूको त्याग बलिदानले गर्दाखेरि हामीले यो सङ्घीयता पाएको छौँ। केही गरी प्रदेशले प्रदेश प्राविधिक शिक्षा परिषद र सञ्चालन गर्न सकेमा हामीले त्यो कुराहरूलाई चाहिँ चरणबद्ध हिसाबमा न्यूनीकरण पनि गर्दै लान सक्छौँ। त्यसले गर्दा यो चिजमा चाहिँ एकदम गम्भीर भएर नै मन्त्रीजीले हेरेर यो चिजहरूलाई पनि सम्बोधन गरिदिनु हुन म अनुरोध गर्छु। किन भन्दाखेरि हाम्रो भूगोलको 13वटै जिल्लाको आफआफ्नै विशेषताहरू छ, त्यसलाई पनि हामीले प्राविधिक तहमा ढाल्न सक्यो भने त्यसले कुनै न कुनै तरिकाले जिल्लाको, प्रदेशको र देशको नै अन्तर्राष्ट्रिय जगतमा चाहिँ पहिचान बनाउन सक्छ जस्तो लाग्छ। धन्यवाद। नेपालको जय होस्।